नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सहमतिको सरकारमा 7 राजनैतिक दलले सहभागी जनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। गत सोमबार मध्यरातमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संविधान संशोधन गर्ने गरी राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी पछि उक्त सरकारलाई साना राजनैतिक दलहरूले समेत ऐक्यबद्धता जनाउने बताएका छन्। शनिबार अपराह्नसम्म केपी ओलीको नेतृत्वलाई एमाले, काङ्ग्रेस, राप्रपा, जसपा नेपाल, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्ष र जनमत पार्टीले सहयोग गर्ने जनाएका छन्। साना दलहरूले समेत समर्थन गर्ने भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः 3 वर्षपछि सत्तामा फर्कने भएका छन्। 2078 साल असार 28 गते सर्वोच्च अदालतको परमादेशपछि सत्ताबाट बहिर्गमन भएका एमाले अध्यक्ष ओली 3 वर्षपछि फेरि सत्तामा फर्कने अन्तिम तयारीमा छन्। 2074 सालको आम निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट दुई तिहाईको प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली मुलुकको राजनीतिक कोर्स परिवर्तन भएपछि फेरि नेपाली काङ्ग्रेससहित 7 राजनीतिक दलको समर्थनमा दुई तिहाईको प्रधानमन्त्री बन्न लागेका छन्।
चाहिँ मुलुकको स्थायित्वमा बाधकको रूपमा रहेका कतिपय कानुनी र संवैधानिक प्रावधानहरूलाई परिवर्तन गर्नै पर्ने कारणले र त्यो परिवर्तनका लागि ठुलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेसलाई साथ लिएर हिँड्नुपर्ने र अरू पनि साना पार्टीहरू सबैलाई साथ लिएर हिँड्नुपर्ने कारणले हामीले अहिले राष्ट्रिय सहमतिको सरकार बन्न खोजेका छौँ र त्यसको नेतृत्व केपी ओलीबाटै सम्भव छ भनेर नेपाली काङ्ग्रेस स्वयंले प्रस्ताव गरेको हुनाले चाहिँ शेरबहादुर देउवा उहाँकी पत्नी सहित उहाँ आफ्नो निवासमै पुगेर, बालकोटमै पुगेर उहाँले प्रस्ताव गर्नुभएको कारणले गर्दाखेरि केपी ओलीले यो स्वीकार गर्नुभयो। यस अर्थमा हाम्रा सामुन्नेमा केही महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरू पुरा गर्नका लागि हामी दत्तचित्त भएर लागेका छौँ।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर प्रतिनिधि सभाका दुई ठूला दलहरूले सहमति गरेपछि त्यसको पहिलो लाभ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मिलेको छ। तर माओवादी केन्द्रले भने काङ्ग्रेस एमाले मिलेर पुनः 47 सालको संविधान बिउताउन खोजेको तथा आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोखिममा पार्न खोजेको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माओवादीको मतलाई ऐक्यबद्धता जनाउँदै ठूला दलहरूले निरङ्कुशता निम्त्याउन खोजेको आरोप लगाएको छ। नेकपा एकीकृत समाजवादीले अहिलेको समीकरणले अधिनायकवाद जन्माउने भन्दै विपक्षी गठबन्धनमा सहभागी हुने उद्घोष गरिसकेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई खतरा पर्ने गरी दुई ठूला दल मिलेको आरोप लगाएको माओवादीले उनीहरूले संसदलाई प्रतिपक्षीविहीन बनाउन खोजेको भन्दै आपत्ति जनाएको छ।
कुन कुन संविधान संशोधन गर्ने, सरकारसँग बसेर छलफल गर्ने हो कि विपक्षीहरूले गठबन्धन गरेर चाहिँ नि संविधान संशोधन गर्छौँ भनेर भन्ने हो? अब यति बेला सुन्नुहोस्, अब म यही कुराहरू गर्दैछु।
अब बहुमत चाहिन्छ नि त, बहुमतको लागि सहमति चाहियो। लो भन्नुहोस् त,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला, यो संविधानमाथि हमला हुँदैछ।
अब कसरी?
अब सुन्नुहोस्, निर्वाचन प्रणाली फर्स्ट पास the post बनाउने कोसिस गरिएको छ, FPTP, जो पहिलो हुनेले जित्ने, संघीयताको अवधारणाको विपरीत कुराहरू।
त्यसो जित्छ।
समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई खारेज गर्न कोसिस गरिएको छ।
माथिल्लो सदन लान्छु भनेकै छ नि।
तपाईँ यस्तै कुरा गर्नुहुन्छ त अनि तपाईँको पनि त उयो हेर्नुपर्छ। त्यो भनेको सभरेन्टी प्रयोग गर्ने मुख्य थलो जनप्रतिनिधि संस्था भनेको पार्लियामेन्ट, जहाँ प्राइम मिनिस्टर बनाउँछ, जसले प्रधानमन्त्री बनाउँछ, जसको अल्टिमेट राइट छ, राष्ट्रिय सभाले गरेको निर्णयलाई पनि उल्टाइदिएर पास गरेर पठाउने राइट छ।
काङ्ग्रेसका 89, एमालेका 78, राप्रपाका 14, जसपा र जसपा नेपालका 12, लोसपाका 4, जनमतका 6 सांसदसहित नयाँ गठबन्धन करिब दुई तिहाई नजिक पुगेको छ। सरकार बन्ने बेलासम्म यो सङ्ख्यालाई दुई तिहाईभन्दा बढी पुर्याउने दावी दलहरूको छ।